हामी समाचारमा सधैँ सुन्छौं, मन्त्रिपरिषदले यो निर्णय गर्यो, प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभयो। तर पर्दा पछाडि यो शक्तिशाली टिमले आखिर काम कसरी गर्छ? आज हामी नेपालको सरकार चलाउने यही प्रणालीलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
हो, यो प्रश्न सुन्दा जति ठूलो र जटिल लाग्न सक्छ नि, यसको जवाफ त्यति नै सजिलो र चाखलाग्दो छ। र त्यो जवाफ एउटा निकै परिचित अवधारणामा लुकेको छ।
हो, ठ्याक्कै, एउटा खेलको टिम जस्तै। सोच्नुहोस् त, एउटा कप्तान जसले टिमलाई सही दिशा देखाउँछ अनि खेलाडीहरू जसले आआफ्नो जिम्मेवारी पूरा गर्छन् र सबैको लक्ष्य एउटै हुन्छ, खेल जितेर देशलाई अगाडि बढाउने। नेपालको सरकारको संरचनालाई हामी यही टिमको उदाहरणबाट आज बुझ्नेछौँ।
अब कुनै पनि टिमको कुरा गर्दा सबैभन्दा पहिले को आउँछ? कप्तान, होइन त? हो, सरकार रूपी टिममा त्यो कप्तानको भूमिकामा हुनुहुन्छ प्रधानमन्त्री।
संवैधानिक भाषामा भन्नुपर्दा प्रधानमन्त्री भनेको कार्यकारीका, मतलब सरकारको एक्जिक्युटिभ प्रमुख हो। भन्नुको मतलब देशको नीति बनाउने, निर्णयहरूलाई निर्देशन दिने र सरकारलाई सही दिशामा डोर्याउने अन्तिम जिम्मेवारी उहाँकै काँधमा हुन्छ।
त्यसो भए यति महत्त्वपूर्ण पदमा को पुग्छ र कसरी? यसको प्रक्रिया एकदमै लोकतान्त्रिक छ। चुनावपछि प्रतिनिधि सभामा जसले बहुमत ल्याउँछ, त्यही पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। कहिलेकाहीँ बहुमत नआउँदा गठबन्धनको नेता प्रधानमन्त्री बन्नुहुन्छ। तर जे भए पनि यसले के देखाउँछ भने सरकार जनताप्रति नै जवाबदेही हुन्छ।
तर एउटा कप्तानले एक्लै त खेल जित्न सक्दैन नि, होइन र? उसलाई त एउटा बलियो र मिलेर काम गर्ने टिम चाहिन्छ। हो, सरकारमा ती खेलाडीहरू भनेका मन्त्रीहरू हुन् र उनीहरूको समूहलाई भनिन्छ मन्त्रिपरिषद्। आउनुहोस्, अब यो टिमलाई अलि नजिकबाट हेरौँ।
मन्त्रिपरिषद्, जसलाई काउन्सिल अफ मिनिस्टर्स पनि भनिन्छ, यो वास्तवमा सरकारको इन्जिन नै हो। यो प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्रीहरूको समूह हो र यो टिमको एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त छ, त्यो हो सामूहिक उत्तरदायित्व। यसको मतलब एउटा निर्णय भयो भने त्यो सबैको साझा निर्णय हो, सबैको जिम्मेवारी हो।
अनि यो टिमको सबैभन्दा राम्रो कुरा के हो भने हरेक खेलाडीको आफआफ्नो विशेष भूमिका छ। ठ्याक्कै फुटबल टिममा कोही डिफेन्समा, कोही अट्याकमा हुन्छ नि, त्यस्तै। हरेक मन्त्रीले एउटा मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, जस्तै शिक्षा मन्त्रीले शिक्षा क्षेत्र हेर्नुहुन्छ, स्वास्थ्य मन्त्रीले स्वास्थ्य र गृहमन्त्रीले देशको शान्ति सुरक्षाको जिम्मा लिनुहुन्छ।
ल, अब टिम बन्यो, कप्तान पनि छ, खेलाडीहरू पनि आफ्नो ठाउँमा छन्। तर उनीहरूको गेम प्लान चाहिँ के हो त? मतलब उनीहरूले गर्ने कामहरू के के हुन्? अब सरकारको मुख्य जिम्मेवारीबारे कुरा गरौँ। सरकारको कामको दायरा एकदमै फराकिलो छ। यसलाई केही मुख्य भागमा हेरौँ न। पहिलो त देशको लागि योजना बनाउने। यसमा नीति, कार्यक्रम र वार्षिक बजेट जस्ता कुराहरू पर्छन्। दोस्रो, बनाएको योजनालाई साँच्चै काममा उतार्ने, जस्तै सडक, अस्पताल बनाउने कामहरू। र तेस्रो, देशलाई ठीकठाक चलाउने, जसमा कानून लागू गर्ने, शान्ति सुरक्षा कायम गर्ने र अरू देशहरूसँग सम्बन्ध राम्रो बनाउने कामहरू पर्छन्। अनि यस्ता ठूला निर्णयहरू आखिर बन्छन् कसरी? यसको पनि एउटा प्रक्रिया छ। सुरुमा हरेक मन्त्रीले आफ्नो मन्त्रालयबाट प्रस्तावहरू तयार पार्नुहुन्छ। त्यसपछि ती प्रस्तावहरू मन्त्रिपरिषदको बैठकमा राखिन्छन्, जहाँ सबै मिलेर गहिरो छलफल गर्छन्। र अन्त्यमा जब सबैको सहमति हुन्छ, कप्तानको रूपमा प्रधानमन्त्रीले अन्तिम निर्देशन दिएर त्यसलाई लागू गर्न पठाउनुहुन्छ।
यहाँसम्मको कुराबाट एउटा कुरा त छर्लङ्गै भयो नि, होइन? सरकारको सफलता भनेको कुनै एकजना व्यक्तिमा होइन, बरु पुरै टिमको तालमेल र सहकार्यमा भर पर्छ। टिमवर्कको असली शक्ति नै यही हो।
यो टेबलले हाम्रो आजको पुरै छलफललाई एकै ठाउँमा सारांश गर्छ। हेर्नुहोस् त, कप्तान प्रधानमन्त्री, खेलाडी मन्त्रीहरू अनि सिङ्गो टिम मन्त्रिपरिषद्। अन्ततः जब यो टिम एक भएर खेल्छ, तब मात्र देशले प्रगतिको गोल गर्न सक्छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। यो सरकार रूपी टिमको सफलतालाई हामीले केले नाप्ने त? के यो कप्तानको लिडरसिपले हो? कि खेलाडीहरूको व्यक्तिगत प्रदर्शनले? वा उनीहरूको गेम प्लान कतिको राम्रो छ भन्ने कुराले? र सबैभन्दा महत्त्वपूर्ण, यो टिम सफल होस् वा असफल, त्यसले हाम्रो दैनिक जीवनमा आखिर के फरक पार्छ? यसबारे सोच्दै गर्नुहोला।